धरान उपमहानगरपालिकामा गत वर्ष नै एक वर्ष अगाडि हामीले मतलब डेंगुको ठुलो मारमा परेका थियौँ हैन। डेंगु सङ्क्रमित भएर धरान नगरवासीहरू ठुलो धनजनको क्षति पनि भएको थियो, जम्मा 13 जनाको मृत्यु पनि भएको थियो हैन।
हजुर।
त्यसमा चाहिँ 2 जनाको डेंगुको मात्रै कारणले र 11 जनाको विभिन्न रोग लागेर डेंगु पनि सङ्क्रमित भएर 13 जना मृत्यु भएको।
जम्मा जम्मै 13 जना, विशेष गरेर दीर्घ रोगी हुनुहुन्छ।
दीर्घ रोगीहरूलाई बढी यसले असर गर्दो रहेछ हैन। अनि यसपालि चाहिँ हामीले पूर्व तयारी स्वरूप हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि समन्वय गरिरहेका छौँ, प्राइभेट सेक्टरको ल्याबहरूसँग समन्वय गरिरहेका छौँ। त्यसका अतिरिक्त हामीले हिजोदेखि धरान 17 को फकल्यान्ड टापु जुन गत वर्षको सेन्टरको रूपमा रहेको थियो त्यहाँबाट सुरुवात भएको थियो, इपी सेन्टर हो, इपी सेन्टर त्यहाँबाट सुरुवात भएको थियो।
इपी सेन्टर भनौँ न। हजुर
त्यही ठाउँमा लक्षित गरेर हामीले हिजो फगिङ गऱ्यौँ र यसका साथसाथै अब विभिन्न किसिमका क्रियाकलापहरू पनि हामी सँगसँगै अगाडि बढाउने तयारी गरिरहेका छौँ।
हजुर।
गत वर्ष के थियो भने नि वैशाख अन्तिमबाट फाटाफुटा केस धरानको फकल्यान्ड टापुमा देखा परिसकेको थियो गत वर्ष 80 सालमा।
गत वर्ष 80 सालमा।
र 80 सालको जेठ 23 गते पहिलो मृत्यु भएको थियो एकजनाको, जेठ 23 गते नै धरान फकल्यान्ड टापुमै एकजना मतलब 33 वर्षको, 38 वर्ष भनौँ न, उहाँको उमेर चाहिँ अब 33 वर्ष लेखाएको थियो तर वास्तविक उमेर चाहिँ 38 वर्ष रहेछ होइन।
ओहो, हजुर हजुर हजुर
38 वर्षको महिलाको मृत्यु पनि भएको थियो होइन, पहिलो मृत्यु।
हजुर।
उहाँलाई कुनै दीर्घ रोग पनि थिएन फेरि।
ए हजुर,
त्यसले गर्दाखेरि मतलब गत वर्षको तुलनामा अहिले चाहिँ छैन, किनकि यसपालि बर्खा पनि ढिलो भयो होइन, त्यो कारणले पनि हो। र यसपालि यो यसको महामारीको फेरि ट्रेन्ड कस्तो देखिन्छ भने नि प्रत्येक 3 देखि 4 वर्षमा नि यो महामारी एकपटक प्रत्येक 3 देखि 4 वर्षमा महामारीको रूपमा फैलिँदो रहेछ।
एकपटक।
सूचना के आयो भने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँले धरान 5 नम्बर, धरान 10 नम्बर वार्डमा गएर जम्मा 3वटा केस देखा परेको थियो, देखा पर्यो भनेर चैत्र अन्तिमतिर।
हजुर, महाशाखा। हजुर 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 हजुर।
अनि यो चाहिँ अब सूचना हामीलाई परिपत्र आयो, त्यसले गर्दा हामी तुरन्तै चैत्रको 26 गते नै हामीले बैठक बस्यौँ। अनि के के गर्ने भनेर त्यतिखेर हामीलाई जानकारी आउने बित्तिकै त्यतिखेर हजुर जनप्रतिनिधि चैत्र 26 गते बैठक बसेर अनि यस्तो रोग देखा पर्न थालिसक्यो, हामी सतर्क र सचेत रहनुपर्छ, सर्च एन्ड डिस्ट्रोयहरू अभियान सञ्चालन गर्नुपर्छ, पानी जम्न दिनु हुँदैन, भाँडाकुँडा छोप्नुपर्छ, सचेतनाहरू अभियान फिजाउनुपर्छ, फैलाउनुपर्छ भनेर हामीले त्यो कार्यक्रम हाम्रो एक मत भएका थियौँ होइन।
ए त्यतिखेर नै बस्नुभयो जनप्रतिनिधि सहित।
र अहिलेसम्ममा खासै हामीलाई त्यो रोगीहरू त्यति सङ्क्रमित देखा परेको छैन अहिले।
दर्शक महानुभाव, यतिखेर मसँग धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताजी हुनुहुन्छ। उमेश मेहताज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ,
भनेपछि यो वर्ष लाग्यो, अब विगतका वर्षहरूमा पनि धेरै डेंगुका ती त्यस्ता अवस्थाहरू देखिएको थियो। यो पटक चाहिँ यो डेंगुको पूर्व तयारी, डेंगु नियन्त्रणको लागि के गर्दै हुनुहुन्छ?
धन्यवाद। धरान उपमहानगरपालिकामा गत वर्ष नै एक वर्ष अगाडि हामीले मतलब डेंगुको ठुलो मारमा परेका थियौँ होइन। डेंगु सङ्क्रमित भएर धरान नगरवासीहरू ठुलो धनजनको क्षति पनि भएको थियो, जम्मा 13 जनाको मृत्यु पनि भएको थियो होइन।
हजुर हजुर।
त्यसमा चाहिँ 2 जनाको डेंगुको मात्रै कारणले र 11 जनाको विभिन्न रोग लागेर डेंगु पनि सङ्क्रमित भएर 13 जना मृत्यु भएको।
जम्मा जम्मै 13 जना, विशेष गरेर दीर्घ रोगी हुनुहुन्छ।
दीर्घ रोगीहरूलाई बढी यसले असर गर्दो रहेछ होइन। अनि यसपालि चाहिँ हामीले पूर्व तयारी स्वरूप हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि समन्वय गरिरहेका छौँ, प्राइभेट सेक्टरको ल्याबहरूसँग समन्वय गरिरहेका छौँ। त्यसका अतिरिक्त हामीले हिजोदेखि धरान 17 को फकल्यान्ड टापु जुन गत वर्षको सेन्टरको रूपमा रहेको थियो त्यहाँबाट सुरुवात भएको थियो, इपी सेन्टर हो, इपी सेन्टर त्यहाँबाट सुरुवात भएको थियो।
इपी सेन्टर भनौँ न। हजुर
त्यही ठाउँमा लक्षित गरेर हामीले हिजो फगिङ गऱ्यौँ र यसका साथसाथै अब विभिन्न किसिमका क्रियाकलापहरू पनि हामी सँगसँगै अगाडि बढाउने तयारी गरिरहेका छौँ।
हजुर
माइकिङको पनि अब जिङ्गल बनाएर अनि माइकिङ गर्न टेम्पूहरू भाडामा लिएर अनि त्यो 20वटै वार्डलाई कभर गर्ने गरी हामीले गर्दैछौँ होइन। यसका अतिरिक्त हामीले के अरे सचेतना अभियानहरू पनि फैलाउँदैछौँ। अब विद्यालयहरूमा जाने, स्वास्थ्यकर्मीहरू परिचालन गर्ने, हामी पनि आफै पनि जाने, नगर प्रमुखज्यूले भन्नुभएको छ, उपप्रमुखज्यूहरू समेतको उपस्थित जनप्रतिनिधिहरू पनि गएर ठाउँ ठाउँमा सचेतना अभियानहरू पनि फैलाउने अनि फगिङ पनि एक राउन्ड पुरै 20वटै वार्डलाई लक्षित गरेर हामीले गर्ने, जसको लागि हामीले कार्यक्रम बनाइसकेका छौँ र प्रमुख प्रशासकीयज्यूमा हामीले पेस गरिसकेका छौँ र राय परामर्श लेखासँग मागेर अनि नगर प्रमुखज्यूहरूसँग बसेर छलफल गरेर बजेटको सुनिश्चित भएपछि यो कार्यक्रमले निरन्तरता पाउँछ।
हजुर।
र यसका अतिरिक्त हामीले विभिन्न किसिमका समन्वयात्मक बैठकहरू पनि राख्ने तयारी गरिरहेका छौँ। हाम्रो चैत्र 26 गते वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू र सरकारवालाहरूलाई एकै ठाउँमा राखेर हामीले बैठक गरेका थियौँ र पूर्व तयारी स्वरूप सबैले आफ्नो ठाउँमा सहयोग गर्ने भन्ने कुरा पनि भएको थियो। हामीले प्रत्येक वडामा पनि पत्राचार गरिरहेका छौँ र विभिन्न सङ्घ संस्थाहरूसँग हामीलाई सहयोग प्राप्त भइरहेको छ। फेयरमेड नेपाल कोशी प्रदेशले पनि हामीलाई पोस्टर पाम्पलेट अहिले पठाइदिनु भएको छ, त्यो पनि हामी वितरण गर्छौँ। लगायतका विभिन्न क्रियाकलापहरू हामी गर्छौँ र यसपालि हामीले फगिङको लागि र जिङ्गलहरू तयारी र यो माइकिङको लागि हामीले 14,66,900 रुपियाँको अनुमानित हामीले बजेट, प्रस्तावित बजेट पेस गरेका छौँ।
हो,
अहिले
भनेपछि यो पारित त भएको छैन।
पारित भएको छैन, अब आज छलफल हुन्छ।
गत वर्ष 13 जनाको मृत्यु हुने गरी भएको यो जुन एउटा प्रकोप यो पटक पनि नफैलेला भन्न सकिन्न, बर्खायाम सुरु भएको छ होइन।
हजुर, सुरु भएको छ।
अब अलिकति यो यसलाई नियन्त्रण गर्न, न्यूनीकरण गर्ने अभियान चाहिँ अलिक ढिलो पो भयो कि यो वर्ष?
ढिलो त अब यस्तो छ, यो त खासमा बर्खा सुरु हुने बित्तिकै यो डेङ्गुको प्रकोप देखिने हो।
हजुर।
यो डेङ्गु रोग खास गरिकन सहरी क्षेत्रमा र अर्ध सहरी क्षेत्रमा बढी हुन्छ। मतलब गाउँबाट मतलब सहर उन्मुख बस्तीहरूमा र यो सहरी क्षेत्रमा लामखुट्टेको सरसफाइ बढी भएको ठाउँमा सानो सानो भाँडाकुँडाहरू जम्मा भएको पानी घर तथा घरको वरिपरिमा रहने भएको कारणले यो बर्खा सँगसँगै लामखुट्टेको वृद्धि विकास बढी हुने भएकोले यसको सङ्क्रमण फैलिने हो।
हो।
हामी दुई तिनवटा कुरामा मात्रै ध्यान दियौँ भने यो रोगलाई हामीले बेलैमा रोग लाग्नुभन्दा रोग लाग्न नदिने उपायहरू गऱ्यौँ भने हामीले यस रोगबाट बच्न सकिन्छ। त्यसको लागि हामीले पानी, धरानमा पानीको अलिकति अभाव पनि छ होइन। अब हिउँदको बेलामा पानीको अलिक अभाव नै हुन्छ यहाँ र त्यो सञ्चित गरेर राख्नुपर्ने र अहिले बर्खा लागिसकेपछि त्यो यदि छोपेर राखेको छैन भने त्यो लामखुट्टेको वृद्धि विकास होइन हुने त्यो देखिन्छ र त्यसबाट नै यो डेङ्गु चाहिँ सर्ने हो।
हो,
र यसको के छ भने फुलहरू जुन गत वर्षका फुलहरू हुन्छ लामखुट्टेको अन्डा, त्यो अन्डाहरू जुन अहिले पानीको सतहमा आउने बित्तिकै त्यो ह्याच भएर अनि त्यसबाट उत्पादन भइहाल्छ, बच्चा निस्किहाल्छ अटोमेटिक।
अन्डा अन्डा हजुर। ए हजुर, पानी भेट्ने बित्तिकै चाहिँ उत्पादन भइहाल्छ, त्यो के अरे बच्चा निस्किहाल्छ अटोमेटिकली,
त्यसले गर्दा त्यो फेरि सङ्क्रमित यदि अन्डा थियो भने त्यसबाट लामखुट्टे त्यसै विषालु त्यो सङ्क्रमित हुनु पर्दैन, पोख्ने बित्तिकै त्यो हुन्छ।
त्यो त्यसै विषालु। हजुर।
र यो डेङ्गु रोग कस्तो हो भने कुनै ठाउँमा यदि फैलियो भने महामारीकै रूपमा फैलिन्छ, किनभने एउटा सङ्क्रमित भएपछि अर्को मतलब उत्पादन हुँदाखेरि सङ्क्रमितै हुन्छ होइन।
हो,
र एउटा घर परिवारमा एकजनालाई छ सबैलाई हुन्छ, किनभने सङ्क्रमितलाई हामीले छुट्टै झुलभित्र राखेर छुट्टै आइसोलेसन गरेर राख्न सकिँदैन, राख्न सक्यो भने रोकथाम हुन्थ्यो। त्यसले गर्दाखेरि यो रोग महामारीकै रूपमा नफैलियोस् भनेर हामीले बेलैदेखि पानीलाई छोपेर राख्ने, घरको वरिपरि जम्मा भएका भाँडाकुँडामा साना साना प्लास्टिकको बोतलहरू भाँडाकुँडामा जम्मा भएका पानीहरूलाई दुई तिन दिनमा दुई तिन दिनमा फेरिराख्ने। अनि ड्रागन फ्रुट्सहरू हुन्छ तिनीहरूको उसमा टायरहरूमा त्यसमा पानी प्वाल पारेर हुन्छ के अरे फालिराख्ने होइन, जम्न नदिने टायरहरू हुन्छ योहरूमा धेरै बजारहरूमा होइन।
टायर हुन्छ। हजुर
त्यस्तो कम्प्लेक्सहरू त्यस्तो ठाउँमा पनि अब टायरहरूलाई भित्र राख्ने, पानीको सतह मतलब पानीमा पर्न नदिने होइन, लगायतका क्रियाकलापहरू गर्नु पर्यो।
हजुर।
र त्यसका अतिरिक्त यो सुँगुरको खोर पनि अहिले घर मतलब छेउछाउमा बढी देखिन्छ क्या। सुँगुरको खोरमा चाहिँ अब लामखुट्टेको के हुन्छ भने त्यो वृद्धि लामखुट्टेको वासस्थान चाहिँ हुँदो रहेछ, लुक्ने ठाउँ हुँदो रहेछ, उत्पादन त्यति हुँदैन, त्यो
ओहो, त्यहाँ चाहिँ उत्पादन चाहिँ हुँदैन, तर त्यहाँ चाहिँ सुरक्षित उसको लुक्ने ठाउँ,
लुक्ने ठाउँ हुन्छ एउटा कुरो। अर्को कुरो के छ, जहाँ जहाँ सुँगुरको ढोर कि ढुँड त्यो डुँडमा जहाँ सुँगुर अहिले पालन गरिएको छैन नि, पानी जम्मा हुन्छ, त्यहाँ पनि वृद्धि विकास धेरै भएको पाइएको छ हामीले गत वर्षको अनुभव र हामीले सर्च एन्ड डिस्ट्रोयमा।
डुँड डुँड पानी जम्मा हुन्छ नि। सर्च एन्ड डिस्ट्रोयमा भेट्यौँ,
र हामीले के गर्नुपर्छ भने जस्तै यो रोगलाई रोकथाम र नियन्त्रणको लागि प्रमुख तथा प्रभावकारी उपाय भनेको सर्च एन्ड डिस्ट्रोय नै हो।
खोज नष्ट गर।
खोज र नष्ट गर।
हजुर
खोज र नष्ट गर भन्नाले जहाँ जहाँ हामीले लार्भा देख्छौँ लामखुट्टेको, त्यहाँ त यो डेङ्गुकै लार्भा हुनसक्छ भनेर ठानेर त्यसलाई नष्ट गर्दै गइयो भने आफ्नो घर वरिपरि सबै अन्त जानु पर्दैन, आफ्नो घरमा र घरको छेउछाउमा मात्रै यो गर्न सक्यो भने यसबाट रोकथाम गर्न सकिन्छ, यो रोग चाहिँ लाग्नबाट बच्न सकिन्छ।
हजुर
र अर्को कुरा, जहाँ पानी जम्मा भएको हुन्छ जुन ठाउँमा, त्यहाँ चाहिँ पानी खन्याउन पोख्न समस्या भयो भने त्यो ठाउँमा डढेको मोबिल मट्टीतेलहरू छर्कियो भने अथवा त्यसलाई निकासा गरेर बगाइदियो भने त्यसबाट पनि जोगिन सकिन्छ, सानो सानो त्यो पानी जम्मा भएको ठाउँहरू।
हजुर।
र यसका अतिरिक्त हामीले शरीर पुरै ढाक्ने फुल बाब्ला भएको लुगाहरू लगाउने, मैले लगाएको छु, यस्तो लगाउने हो।
जस्तै तपाईँले लाउनु भएको जस्तो। हजुर।
र यो चाहिँ दिउँसो बढी टोकेर लाग्ने, मतलब लामखुट्टेको सङ्क्रमण हुने भएको कारणले डेङ्गुको सङ्क्रमण यो दिउँसो बढी यो लामखुट्टे एक्टिभ सक्रिय हुन्छ।
सक्रिय हुन्छ।
त्यसले गर्दाखेरि लामखुट्टेको टोकाइबाट दिउँसो बिहान र बेलुकाको समयमा बढी हुन्छ। त्यस्तो बेला पनि बाहिर धेरै ननिस्किने, घरमा बस्ने, निस्किनै परे मलमहरू पनि प्रयोग गर्न सकिन्छ।
जस्तै मलम चाहिँ ओडोमस भयो।
मलम जस्तै अब ओडोमसहरू छ होइन, लगायत बजारमा विभिन्न नामको होइन पाउँछ, त्योहरू लगाएर मात्र निस्किने। खेतीपाती बजारमा निस्किनै पऱ्यो भने होइन, वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरू भनौँ न, र बालबालिकाहरू, दीर्घरोगीहरू, गर्भवती महिला, सुत्केरी महिलाहरूले सङ्क्रमित, उहाँहरूलाई सङ्क्रमण भयो भने बढी ज्यानमा जोखिम हुनसक्छ।
दीर्घरोगी।
त्यस्तो उहाँहरूले चाहिँ के गर्नुपर्छ भने अलिक सकेसम्म झुलभित्रहरू होइन बस्ने, लामखुट्टे टोकाइबाट बस्ने उपायहरू गर्नुपर्छ। त्यस्तो कुरा छ।
अब प्रमुखज्यू, जस्तै अहिले असारको लगभग लगभग पहिलो हप्ता पछाडि दोस्रो हप्ताको पिरियडमा छौँ यतिखेर तपाईँ र म कुराकानी गरिरहँदा।
हजुर,
गत वर्ष यति बेला धरान डेङ्गुमय भएको थियो, तर यो वर्ष चाहिँ के छ अवस्था?
भयो भयो भयो। हजुर, गत वर्ष के थियो भने नि, वैशाख अन्तिमबाट फाटाफुटा केस धरानको फकल्यान्ड टापुमा देखा परिसकेको थियो गत वर्ष 80 सालमा।
गत वर्ष 80 सालमा।
र 80 सालको जेठ 23 गते पहिलो मृत्यु भएको थियो एकजनाको, जेठ 23 गते नै धरान फकल्यान्ड टापुमै एकजना मतलब 33 वर्षको, 38 वर्ष भनौँ न, उहाँको उमेर चाहिँ अब 33 वर्ष लेखाएको थियो, तर वास्तविक उमेर चाहिँ 38 वर्ष रहेछ होइन।
ओहो, हजुर हजुर हजुर
38 वर्षको महिलाको मृत्यु पनि भएको थियो होइन, पहिलो मृत्यु।
हजुर।
उहाँलाई कुनै दीर्घ रोग पनि थिएन फेरि।
ए हजुर,
त्यसले गर्दाखेरि मतलब गत वर्षको तुलनामा अहिले चाहिँ छैन, किन यसपालि बर्खा पनि ढिलो भयो होइन, त्यो कारणले पनि हो। र यसपालि यो यसको महामारीको फेरि ट्रेन्ड कस्तो देखिन्छ भने नि, प्रत्येक 3 देखि 4 वर्षमा नि यो महामारी एकपटक प्रत्येक 3 देखि 4 वर्षमा महामारीको रूपमा फैलिँदो रहेछ क्या।
एकपटक।
यसपालि त्यति महामारी नफैल्ला कि भन्ने छ, तर हामी सतर्क सचेतै रहनुपर्छ।
तर धरानमा यो पछिल्लो समय चाहिँ डेंगु देखिसक्यो भन्ने कुराहरू पनि एकपटक सूचना आएको थियो होइन यहाँ?
डेंगु एउटा चाहिँ सूचना के आयो भने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँले धरान 5 नम्बर, धरान 10 नम्बर वार्डमा गएर जम्मा 3वटा केस देखा परेको थियो, देखा पर्यो भनेर चैत्र अन्तिमतिर।
हजुर, महाशाखा। हजुर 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 हजुर।
अनि यो चाहिँ अब सूचना हामीलाई परिपत्र आयो, त्यसले गर्दा हामी तुरन्तै चैत्रको 26 गते नै हामीले बैठक बस्यौँ। अनि के के गर्ने भनेर त्यतिखेर हामीलाई जानकारी आउने बित्तिकै त्यतिखेर हजुर जनप्रतिनिधि चैत्र 26 गते बैठक बसेर अनि यस्तो रोग देखा पर्न थालिसक्यो, हामी सतर्क र सचेत रहनुपर्छ, सर्च एन्ड डिस्ट्रोयहरू अभियान सञ्चालन गर्नुपर्छ, पानी जम्न दिनु हुँदैन, भाँडाकुँडा छोप्नुपर्छ, सचेतनाहरू अभियान फिजाउनुपर्छ, फैलाउनुपर्छ भनेर हामीले त्यो कार्यक्रम हाम्रो एक मत भएका थियौँ होइन।
ए त्यतिखेर नै बस्नुभयो जनप्रतिनिधि सहित?
र अहिलेसम्ममा खासै हामीलाई त्यो रोगीहरू त्यति सङ्क्रमित देखा परेको छैन अहिले।
हजुर।
अनि तर यसको शङ्कास्पद बिरामीहरूले परीक्षण गराइरहेको भन्ने चाहिँ पाइएको छ, तर पोजिटिभ भएको रिपोर्ट चाहिँ हामीलाई औपचारिक रूपमा त्यो 3टा केस बाहेक हामीलाई आएको छैन।
भनेपछि त चैतमै देखिएको रहेछ है धरान।
चैतमै देखियो। हजुर,
यो त गम्भीर सङ्केत हो।
गम्भीर छ। यस अहिले धरान नेपालमा के देखिन्छ, जम्मा 71वटा जिल्लामा यो देखा परिसकेको छ अहिले देशभरिमा रिपोर्टेड हुँदा होइन।
हजुर। ए अहिले देशैभरि यो तथ्याङ्क कसको हो?
यो त इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँ स्वास्थ्य सेवा विभाग हो, त्यो 77वटै जिल्लालाई हेर्छ होइन।
हजुर हजुर।
अनि त्यहाँबाट 71 जिल्लामा देखा परिसकेको छ, सुनसरी पनि छ त्यसमा होइन।
77मा 71 जिल्ला। हजुर हजुर।
र यसपालि महामारी नफैलियोस् भनेर हामीले धरानमा व्यापक रूपमा अभियान सञ्चालन गर्ने तयारी छ र कतिपय कार्यक्रमहरू सुरु गरिसकेका छौँ।
जस्तै अब यो त एउटा कस्तो भने त्यसै पनि के अरे अगोल्टो हेरेकाको कुकुरलाई बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै गत वर्ष त्यत्रो 13-13 जनाको मृत्यु हुने गरी एउटा महामारी फैलिएको डेंगु होइन, चैतमै चाहिँ यो चाहिँ एपिडेमियोलोजीले एउटा तथ्याङ्क पठाए यहाँहरूलाई होइन।
हजुर हजुर,
अब त्यस पछाडि चैत वैशाख जेठ असार लगभग 3-4 महिनाको ग्याप भएको छ। यो बिचमा केही त्यस्तो नियन्त्रणको पहल भएन?
होइन, हामीले सचेतना अभियानहरू फैलाउनुपर्छ, जनप्रतिनिधिहरूसँग अरू सरकारवालाहरूसँग छलफलहरू गरिरहेका छौँ। स्वास्थ्य कर्मीहरूलाई पनि अब यस्तो यस्तो केसहरू आउँदैछ, तपाईँहरूले आफ्नो स्वास्थ्य संस्थाबाट स्वास्थ्य शिक्षाहरू होइन सचेतना अभियानहरू फैलाउनु भनिरहेको अवस्था छ। र अहिलेसम्म खासै त्यसबाहेक केसहरू केही देखिएको छैन।
अब प्रमुखजी, जस्तै यहाँले एउटा स्वास्थ्य हेरिरहनु भएको छ धरान उपमहानगरपालिकामा, वास्तवमै भन्नुपर्दा डेंगु भनेको चाहिँ एउटा एक प्रकारको लामखुट्टेको टोकाइबाट हुने सङ्क्रमण त्यहाँबाट रोग सर्ने हो, जस्तै लामखुट्टेले सार्छ।
सङ्क्रामक रोग हो। हजुर, लामखुट्टे सर।
यसको लागि अब जुन सचेतना कार्यक्रमहरू गर्दै हुन्छ, फगिङ सुरु भयो अनि खोजेर नष्ट गरेर अभियान चाहिँ भएको छैन।
हजुर, फगिङ सुरु छैन, त्यो अब सुरु गर्ने। हाम्रो के छ भने पहिला एकचोटि फगिङ गर्ने, फगिङ सिद्धिने बित्तिकै अनि सर्च एन्ड रेस्क्यु अभियान सुरु गरिहाल्ने।
हजुर, भनेपछि
फगिङ चाहिँ अब लामखुट्टेकै लागि अब मतलब धपाउने हो होइन, वृद्धि मार्छ पनि त्यसको सङ्ख्यामा न्यूनीकरण गर्छ होइन।
मार्ने हो। हजुर,
र यो सर्च एन्ड रेस्क्यु लार्भालाई नष्ट गर्ने हो, जरै उखेल्ने,
त्यो चाहिँ जरै उखेलेको जस्तो। हजुर
लामखुट्टेसम्म वृद्धि विकास हुन नदिने, यो अभियानमा अहिले छौँ।
हजुर, जस्तै यो 4 वर्षमा एकपटक महामारीको कुरा यहाँले प्रसङ्ग जोड्नुभयो।
हजुर हजुर,
एकचोटि निकै अगाडि पनि निकै महामारी नै भएको थियो होइन, बिचमा फेरि यो डेंगु देखिएन, कोरोनाले गर्दा पनि हुनसक्छ होइन।
फैलिएको थियो कोरोना
अब पछिल्लो समय फेरि डेंगुको यस्तो डेंगुले धरानलाई आक्रान्त बनायो होइन, के भन्ने यसलाई आउट अफ ब्रेक नै भयो होइन।
बनायो, आउटब्रेकै हो। हजुर
13-13 जनाको मृत्यु, स्वास्थ्य संस्थाले बिरामी थेग्न नसकेर 13 नम्बर वडाले होइन आफै स्वास्थ्य चलायो, 14ले चलायो, अरू वडाहरूले पनि त्यसो गर्नुपर्ने अवस्था।
हजुर, थेग्न नसक्ने घरै पछि 13 नम्बरले आफैले गरेको, 14ले चलायो। भोलि जस्तै 16 नम्बर, 17 नम्बर, 15 नम्बर, 8 नम्बर लगायत 5 नम्बर वार्डमा धेरै वडामा मतलब यो शिविरहरू स्थापना गऱ्यौँ होइन।
हजुर
सुनसरी उद्योग वाणिज्य सङ्घमा, त्यस्तै स्वास्थ्य चौकी धरानमा होइन। र यो परीक्षण केन्द्र हामीले धरान सभागृहमा राखेका थियौँ।
हजुर
उपचार केन्द्र हामीले छाता चोक पुरानो अस्पतालमा राखेका थियौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गऱ्यौँ गत वर्ष होइन। परीक्षण निःशुल्क गरायौँ, उपचार पनि बेडहरू छुट्याउन लाएर उपचार पनि फ्रीमा निःशुल्क गरायौँ होइन। अनि विभिन्न किसिमका सचेतना अभियान पनि फैलायौँ। अनि घर घरमै गएर 4 महिना हामीले सर्च एन्ड रेस्क्यु अभियानमा प्रत्येक दिन लाग्यौँ।
लाग्नुभयो
नगर प्रमुखज्यू, उपप्रमुखज्यू पनि लगायत विभिन्न सरकारवालाहरू हामी गएर सर्च एन्ड रेस्क्युहरू गऱ्यौँ र अन्तिममा नियन्त्रणमा आयो। त्यतिखेर 77वटै जिल्लामा फैलिसकेको थियो।
हो। तर सबैभन्दा सुरुवात चाहिँ धरानैबाट।
धरानमा सबभन्दा के थियो भने त्यतिखेरको कोशी प्रदेश सबभन्दा पहिलो थियो, 7वटा प्रदेशमा सब बढी प्रभावितमा। कोशी प्रदेशमा पनि सुनसरी जिल्ला सबभन्दा बढी प्रभावित, सुनसरी जिल्लामा पनि सबभन्दा बढी धरान उपमहानगरपालिका भन्नाले सुनसरी नेपालभरिमा सबभन्दा बढी धरान उपमहानगरपालिकामा देखियो।
हो
हामीले मतलब परीक्षण सबैको गर्न पाएनौँ होइन। हामीले 26,000 के अरे 22,952 जनाको परीक्षण गऱ्यौँ।
हजुर,
22,952 जनाको परीक्षण गर्दाखेरि 16,032 जना सङ्क्रमित पोजिटिभ धरानमा मात्रै परीक्षण गरिएको मात्रै।
धरानमा मात्रै त्यस।
यदि घरै पछि सबैको गरेको थियो भने यो सङ्ख्या 50-60 हजार पुग्न सक्थ्यो।
हो
प्रत्येक एउटा घरमा मतलब 8 जना 9 जना थियो, सबैजना पनि सङ्क्रमित भएको पाइएको थियो गत वर्ष।
हजुर। अब जस्तै यो पटक चाहिँ अब सुरु गर्नु भएको छ होइन, फेरि यो कस्तो रहेछ भने गत वर्ष नै लामखुट्टेले अन्डा पारेको छ, त्यो अन्डा पानीमा परेको छैन भने त्यो ह्याचिङ भएन, त्यहाँबाट लामखुट्टे जन्मिएन।
हजुर हजुर, भएन, जन्मिएन,
तर अब यो बर्खा भएपछि त पानी परेर पानी लाग्यो, अब यो त सङ्लो पानीमा मात्रै चाहिँ यसले चाहिँ बच्चा हुन्छ होइन।
लाग्यो, स्थिर सङ्लो पानी हो, जोखिम छ यो एकदम।
अब यो चाहिँ एकदम जोखिम
किनभने नि यो लामखुट्टेको अन्डा कस्तो हुन्छ भने नि यो ह्याच भयो भने अलरेडी सङ्क्रमितै हुन्छ र यो 2 वर्षसम्म
सङ्क्रमित भएको लामखुट्टेको अन्डा हुन्छ।
अन्डा हुन्छ।
हजुर
त्यो अन्डा ह्याच भयो भने मतलब लार्भा हुँदै प्युपा होइन हुँदै यदि वयस्क लामखुट्टे बन्यो भने त्यो अरूलाई टोकेर सङ्क्रमित हुनु पर्दैन, अटोमेटिकै हुन्छ क्या।
हुन्छ
र यो चाहिँ 2 वर्षसम्म रहन सक्छ अन्डा।
त्यस्तो है।
र पानीको सतह भेट्ने बित्तिकै ह्याच भएर यो लामखुट्टे वृद्धि विकास हुने भएकोले त्यतातर्फ हामी त्यो अभियानमा सक्रिय भएर लाग्यौँ भने यो रोगलाई रोकथाम तथा नियन्त्रण गर्न सकिन्छ बेलैमा।
भनेपछि अब लगभग लगभग 2 वर्षसम्म चाहिँ यो सर्च एन्ड डिस्ट्रोय अभियान चलाउनु पर्यो। घर वरिपरि खाल्डामा पानी जम्न दिनु भएन, अनि जुन सफा पानीहरू जमेर लामो समय राख्नु भएन होइन।
चलाउनु पर्छ। जम्नु भएन, भएन।
अनि घरमा चाहिँ तपाईँले भन्नुभएको जस्तै वासिङ मेसिन फ्रिजहरूको पछाडिको पानीहरू हेर्नु पर्यो।
त्यो पानीहरू एयर कुलरहरूको होइन, अनि योहरूको सबै पानीहरूलाई नि चेन्ज गरिराख्नुपर्छ 2-4 दिनमा, 2-4 दिनमा होइन चेन्ज गरिराख्नु।
हजुर, अर्को चाहिँ गमला दानी हुन्छ होइन।
गमला दानी, गमलाको दानीमा सबभन्दा धेरै पाइएकै त्यस्तै हुन्थ्यो क्या सर्च एन्ड डिस्ट्रोय क्रममा गत वर्ष। र जुन बाँसको हुन्छ नि, बाँसको घेराबार गरेको त्यो पनि टोकरीमा पनि त्यो धेरै पाइयो क्या।
हजुर हजुर, त्यसको टोकरीमा, बाँसघारीको त्यो ठुटामा।
बाँसको टुटामा हामीले कतिपय ठाउँमा रुखको टड्काहरू पनि पाइयो, त्यस्तो पाउँदो रहेछ।
हजुर,
त्यतापट्टि हाम्रो ध्यान दिँदैन। त्यो छतहरूको छानाहरू हुन्छ नि टिनको, त्यो टिनको छाना पनि सानो सानो प्लास्टिकहरू अड्केको छ, कुनै बट्टाहरू खाली, त्यसमा पनि लार्भाहरू पाइयो।
सानो थोरै पानीमै हुँदो रहेछ होइन।
थोरै पानी हुँदो रहेछ।
भनेपछि यो पटक गत वर्षको जोखिमको त्रास त छँदैछ होइन, अब जस स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाले अभियान थालेको छ
छँदैछ, एकदम थालिसकेको छ। पुरा हामी सतर्क छौँ, सचेत छौँ। यो रोगलाई यसपालि लाग्न दिनुभन्दा लाग्नै नदिने उपायहरू हामीले प्रतिकारात्मक कुराहरूमा हामीले ध्यान दिइरहेका छौँ।
है, जस्तै
प्रिभेन्टिभ जस्तै हामीले सचेतना अभियानहरू फैलाइरहेका छौँ स्कुल स्कुलबाट होइन, विभिन्न किसिमका सरकारवालाहरूसँग हामीले समन्वय बैठकहरू राख्ने तयारी गरेका छौँ।
हजुर।
टिएलओहरूसँग समन्वय बैठकको कुरा तयारी भइरहेको छ होइन। स्वास्थ्य कर्मीहरूलाई हामीले एलर्ट गराइसकेका छौँ होइन। जनप्रतिनिधिहरूलाई दुई दुईचोटि हामीले पत्रकार वडामा हामीले पत्राचार गरिसकेका छौँ र अन्य सरकारवालासँग समन्वय हुँदैछ, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय हुँदैछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले समन्वय गरिरहेका छौँ, प्राइभेट ल्याबहरूसँग समन्वय गरिरहेका छौँ। अनि फगिङ पनि हामी वडासँग समन्वय गरेर कार्ययोजना बनाएर गर्दैछौँ र त्यसको लागि बजेट सुनिश्चित गरिरहेका छौँ। र यसपछि लगत्तै हामीले सर्च एन्ड डिस्ट्रोय अभियान पनि तत्कालै सुरु गर्छौँ। यसपछि
भनेपछि यो पटक अभियान सुरु भएको छ। अब तपाईँ अहिले हामी यसरी कुराकानी गरिरहेका छौँ, धरानको हिजो चाहिँ जुन खालको चाहिँ सङ्क्रमण, जुन खालको चाहिँ एउटा महामारी फैलिएको थियो होइन, इपी सेन्टर बनेको थियो डेंगुको, यो पटक त्यो बन्न नदिनका लागि तपाईँ के आह्वान गर्नुहुन्छ?
सेन्टर यसपालि नबनियोस् भनेर रोग लागेर रोग दुःख पाउनुभन्दा होइन, धनजनको क्षति हुनुभन्दा अब पैसाको पनि नाश हुन्छ, मतलब शरीर पनि अब बिरामी भएर कतिजना 2 महिनासम्म कमजोरी भएर होइन थलो परियो होइन, पैसाको पनि नाश भयो, घरमा पानीसम्म कतिपय घरमा त खाना पकाउने मान्छे पनि थिएन।
थन्किनु पर्यो। हजुर हो,
त्यस्तो अवस्था नहोस् भनेर यसपालि हामीले हस्पिटलसम्म जान नपरोस्, परीक्षण गर्नसम्म जान नपरोस्, रोग फैलिनुभन्दा रोग फैल्न नदिने उपायतिर हामी जानुपर्छ। त्यसका लागि हामीले आफ्नो घरमा जम्मा भएको पानीहरूलाई सकेसम्म छोपेर राख्ने, जुन हाम्रो पानीको धरानमा अहिले त अब बर्खामा त्यति अभाव नहोला, तैपनि यदि हामी भाँडाकुँडामा जम्मा गरेर राख्छौँ भने मतलब छोपेर राख्नु पर्यो।
नहोला।
वरिपरि हामीले सरसफाइ अभियानहरू, घाँस पातहरू यता झाडीहरू होइन सरसफाइ राख्नु पर्यो। लामखुट्टेको वृद्धि विकास त्यहाँ हुनसक्छ होइन। र जमेका पानीहरू जस्तै गमला दानीहरू भयो, एयर कुलरहरू भयो होइन, फ्रिजहरू भयो, त्यस्तामा रहेका पानीहरूलाई 3-4 दिनमा 3-4 दिनमा चेन्ज गरिराख्नु पर्यो। जमेका खाल्डाखुल्डीमा रहेका पानीहरूलाई हामीले मट्टीतेल अथवा डढेको मोबिलहरू हालेर त्यसलाई मतलब औषधि, कीटनाशक औषधिहरू छर्किन सकिन्छ। अनि हामीले निस्किँदाखेरि सकेसम्म फुल बाउला भएको शरीर ढाक्ने लुगाहरू लगाउनु पर्यो। अनि लामखुट्टे मतलब नले नटोक्ने खालको मतलब त्यो रिपेलेन्ट खालको हुन्छ नि, त्यो मलमहरू पनि पाउँछ, ओडोमस लगायतका अन्य बजारमा विभिन्न नामका पाइन्छ।
हजुर।
अनि हामीले झुलभित्र सुत्ने बानीको विकास गर्नु पर्यो होइन। दिउँसोतिर अलिकति बढी बिहान बेलुकाको समयमा सतर्क रहनु पर्यो। अनि त्यसपछि यसका अतिरिक्त मतलब शरीरहरू मतलब जस ढाक्ने लुगाहरू लगाउन सक्यो र अलिकति वृद्ध वृद्धा, गर्भवती बालबालिकाहरूलाई, सुत्केरीहरूलाई र इम्युनिटी पावर कम भएका होइन, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई यसबाट अलिकति एलर्ट राखेर छुट्टै अलिक विशेष अलिक सतर्कता अपनाइयो भने यो रोगबाट यसपालि बच्न सकिन्छ। र सर्च एन्ड डिस्ट्रोय भनेको अब वरिपरि नियमित रूपमा 3-4 दिनमा 3-4 दिनमा आफ्नो टोल छरछिमेक सबैले, टोल विकास संस्थाहरूले समेत सबैले आफ्नो उत्तरदायित्व मतलब वहन, जिम्मेवारी वहन गर्न सकियो भने यो रोगलाई रोकथाम तथा नियन्त्रण गर्न सकिन्छ बेलैमा।
र अब यो एउटा अभियान सुरु भएको छ धरान उपमहानगरपालिकाको, सबै उपमहानगरपालिकाले मात्रै होइन, तपाईँ हामी सबैजना जाग्नु पर्यो,
हजुर, सबै जानु पर्यो। धरान उपमहानगरपालिका हामीले त अब सहजीकरण गरिदिने हो, यसो यो हुँदैछ है, यस्तो अवस्था छ, यहाँ रोग लाग्दैछ होइन, मतलब यति सङ्क्रमित भए हामीले सचेतना अभियान पनि फैलाइदिने हो। र खास गरेर सर्च एन्ड डिस्ट्रोयहरू गर्ने कुरामा आफैले गरिदिनु पर्यो होइन। तर पनि सिम्बोलिक घर गर्नु पर्यो, आफ्नो घरको वरिपरिको मतलब लार्भा खोजी गर्ने, नष्ट गर्ने आफ्नै आफैले गर्नुपर्छ।
घर वरिपरि आफैले गरौँ,
त्यो गर्न सक्यो भने मात्र यो रोगलाई आगुम परागुमसम्म आउँदा वर्षहरूसम्म क्लियर गर्न सकिन्छ।
क्लियर हुन्छ।
र 3-4 वर्ष 3-4 वर्षमा जुन महामारी देखिन्छ त्यो पनि मतलब हुन पाउँदैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस्।
काठमाडौँमा फैलिरहेको छ है।
नमस्कार।